भयो।
हाम्रो मुना त लडेको लडेको छ, प्लिज केयरफुली ड्राइभ गर्नु भनिदिनु तपाईँहरू पनि।
ए मोडल वर्क छ त।
मोडल वर्क है। गाइस मुनाले त्यस्तो दामी हेलमेट गिफ्ट ल्याइरहेछ मलाई, के गरौँ अब, म त हेलमेट पाएको पाएको छु क्या।
नमस्ते साथीहरू, जोजोलापा, तपाईँलाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ है। म चाहिँ आज गान्तोक जाँदै थिएँ नि त, बिहान अलिक ढिलो रस भएर मैले घरदेखि स्टार्ट नै गर्नु पाइनँ है, एकदमै रसमा थिएँ। सो अहिले चाहिँ म भर्खर 32 नम्बर क्रस भएँ है। त्यो जुन चाहिँ डम्पिङ एरियामा थियो नि, एकदमै गनाएर चाहिँ म खास थुक फ्याँक्नुको लागि होइन रोकेको कि, अन्त ए यहीँ स्टार्ट गरिदिइहाल्छु भनेर होइन। अन्त आज चाहिँ म अफिसको कामले गर्दाखेरि गान्तोक गइरहेको छु। सो बिहान ढिलो, म ढिलै निस्केँ घरबाट, कति सायद 10:30 11हरू बजेको थियो होला। अहिले कति बज्यो भन्दाखेरि चाहिँ टाइम हेर्दाखेरि चाहिँ 1:08 भइरहेको छ है। मेरो चाहिँ यो स्कुटी अस्ति फेरि बिग्रेर टाइमिङ नै उयो भएको छैन हो, 7:11 PM देखाइरहेको छ। हिजो म ग्यास एटिस लडिदिएको छु है, मेरो स्कुटीको हल्का बिजोग भएर छ। आजकल म पुरा लड्दैछु स्कुटीमा, तपाईँलाई देखाउनु पर्दाखेरि होइन। यता हिजो ल्या लाग्यो यो, यहाँ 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 खतरा लडेको छु, यहाँ लाग्यो हो, यहाँ यहाँ। अन्त मेरो फुटम्याट पनि हराइछ बेलुका बिर्सेर, अन्त यहाँ पनि खोसेको छ। अनि कहाँ चोट लाग्यो भन्दाखेरि म तपाईँलाई देखाउँछु। अब यो कुन चाहिँ किरा आयो नि भएको नि मेरो स्कुटीमा, ला ला निस्केन त हौ। हिजो लडेको चाहिँ यस्तो भयो हो, यहाँ यस्तो भएको छ। खुट्टा चाहिँ पुरै दुखिरहेको छ, यो त अस्तिको हो, यहाँ खोर्सिरहेको छ भयो। कोही बात छैन होइन, अब राइड गर्दाखेरि यस्तो सिचुएसन आइपर्छ है। ल त म तपाईँहरूलाई चाहिँ अब माथि गान्तोकमा पुगिकन भेट्छु है त। ल त साथीहरू, अहिले म है गैरीगाउँ आइपुगिसकेको छु। यहाँ हल्का दोकानमा अलिकति मिठाई किनौँ भनेर, छैन रहेछ ए हुन्छ ल त रस्ताना किनौँ माथि अफिसमा लानुको लागि। फाइनली म अफिसको त्यहाँ आइपुगिसकेको छु है। अब यहाँ हल्का मेरो होइन अफिसको काम छ हो, अन्त अफिसको काम सकेर चाहिँ अन्त माथि एकछिन बजार जान्छु होला है। अन्त त्यहाँदेखि के के हुन्छ अगाडि हेर्दै जानु है त गाइस। एकदमै गरम भयो। फाइनली अफिसको काम सकेर म चाहिँ यहाँ खाना खानु बसेको छु है। भर्खर मुख सुख धोएर कस्तो धुलोले गर्दाखेरि कालो भइरहेको थियो, फ्रेस भयो। अब हल्का मेकअप गर्नुपर्छ। गान्तोकमा अहिले फेरि यत्तिकै हिँड्न थाल्यो भने। हजुर मेरो सोरेङ हो नि। हजुर यो यहाँ अफिसमा काम थियो कि, अन्त त्यसले गर्दाखेरि। मेरो खाना आइपुगिसकेको छ है। म चाहिँ खानु थालिसकेँ। आज प्रार्थना पनि छैन, बेसी भोक लागेर। ल सुरु गरौँ है त। खाना खाइसकेँ, बिल पे गरिकन जानुपर्छ एमजीमा घुम्नु है त। गान्तोकको तर्फ लाग्दैछु बजार है। मेरो स्कुटी उहाँ पर पार्क गरिरहेको छु, सो म चाहिँ यतै खाना खाएँ है त। ल रोड क्रस गरौँ।
सपिङ गरिकन अब निस्केको है त। ल त गाइज, अब चाहिँ निस्किएको है, अब त म घरै आएर हेर्छु। चलो त। फाइनली वेस्ट पोइन्टदेखि यहाँ है एमजी मार्गमा आइपुगिसकेको छु। भाइब चाहिँ एकदमै दामी भएर छ, मौसम पनि होइन दामी न दामी भइरहेको छ। अन्त यस्तै छ, तपाईँलाई के भन्नु अरू त है। हल्का तल एचएनएममा सपिङ गरेँ किन आएको, अनि के भन्नु तपाईँलाई है। ला उयो त भत्काउँदो रहेछ, किन भत्काएको यस्तो त भत्काइरहेको रहेछ यार। अघि पर पनि भत्काएको थियो, यहाँ पनि भत्काइरहेको रहेछ। ए सायद कलर गर्नुको लागि पनि उयो गरेको होला है, I guess so. होइन आज एमजी मार्ग बन्द हो क्या हो? प्रायः दोकानहरू बन्द छ त। बहिनी त्यहाँ चिया पिउँदो रहेछ। होइन अब यहाँ एमजी मार्गबाट फर्किँदैछु होइन। मलाई टक्कै अघि एलिनाले कल गर्यो हो, आइरहेको छु। ए कहाँ छ होइन, मेरो मतलब फेसबुकको लाइभ भिडियो देखेर चाहिँ कहाँ छ भनेर सोधेर कल गर्यो नि त मलाई होइन। अन्त अहिले ऊ भएकोमै जाँदैछु हो। सो बेलुकाको नजारा यस्तो छ एमजी मार्गको। म यता छु होइन। एलिना चाहिँ पर अहिले परको एन्डमा भेट्छ एलिनालाई चाहिँ हो। अनि त्यहाँदेखि भेटिकन चाहिँ जान्छु म घरै। गाइस मैले चाहिँ मेरो पहिलाको है एक्स स्कुलको दादालाई भेटेको छु, पदम दादालाई होइन। हेलो गरिदिनुहोस्। दादाको माथि छ नि त सब काम हुँदो रहेछ यहाँ, अनि त्यही भएर यहाँ चाहिँ दादादेखि चेकिङ गर्नु हुँदो रहेछ है। हेलो गरिदिउ न, हेलो हेलो गर्नु न, इधर पे हेलो। मैं तो रो रही है, रो रही हो। हेलो हेलो। अयो घुम्नु आएको नानीहरू छ। ल त गाइस, अब चाहिँ दादालाई बिदा दिएर जाउँ है। दादाकोमा ट्याटु बनाउँछु भनेर सोचेको थिएँ होइन, अब मेरोमा टाइम पनि भएन है, ट्याटुको डिजाइन पनि भएन हो। सो अब नेक्स्ट टाइम आएर बनाउँछु ट्याटु होइन, त्यति बेला तपाईँहरू चेक गर्दा हुन्छ है मेरो भ्लग। अन्त अहिलेको लागि चाहिँ फिलहाल दादालाई बिदा दिउँ है। दादाको सलुन चाहिँ ऊ माथि छ है, आउनुहोस् है। 30% अफ लागिरहेको रहेछ गाइस। ल ल दादा गयो ल, bye bye, see you next time। ल एमजी मार्ग एकदमै भिड भइरहेको छ हो। अब म चाहिँ यहाँबाट निस्केको ढिलो भइसक्यो मलाई। अब चाहिँ एलिनालाई भेट्नु जानुपर्छ है ल, उसले मलाई अघि कल गरेर पर्खिरहेको छ हो। अलिकति दादासँग गफसफ गर्दाखेरि ट्याटुको विषयमा कुरा गर्दाखेरि ढिलो भयो नि त। सो आम्मामा के साह्रो भिड है। राइट एमजी मार्ग त ए रिल्स बनाइदिँदो रहेछ, के खतरा हो। ल त गाइस, यहाँ त सबजना आफ्नो आफ्नो धुनमा एलिना इन the house है। एलिना भनिदेऊ केही भन्दै
हाम्रो मुनाको भ्लगमा एल्ना दाईको स्वागत छ गाइस है।
एकछिन त्यो ला ला दिएन त हौ। अन्त
अन्त मुना चाहिँ गाइस होइन अचानक आएछ। अघि चाहिँ मैले जस्ट ऊ चाहिँ म बोल्दा बोल्दा के भन्छ अँधेरो न अँधेरो फ्ल्यास लाइट बाल्नुपर्छ नि यतिखेर त।
ए के हो मोडल वर्कमा छ त एकछिन, ए मोडल वर्क छ त,
मोडल बस्छ है, कस्तो राम्रो रहेछ।
खतरा हिँड्दैछ त हौ।
तर कस्तो राम्रो फ्यामिली है, मलाई कस्तो मन पऱ्यो नि।
भन।
मुना चाहिँ अचानक आएको रहेछ होइन। अन्त त्यहाँदेखि मैले जस्ट कल गरेँ कि, अन्त फेरि मलाई होइन म त अस्तिको स्टोरी हालेको अरे कि फेरि आएको रहेछ। सो फाइनली मुनासँग पनि भेट भयो। गाइस मुनाले त्यस्तो दामी हेलमेट गिफ्ट ल्याइरहेछ मलाई, के गरौँ अब, म त हेलमेट पाएको पाएको छु क्या। ला मलाई भनिन अर्को भन्छ है।
आयो।
मलाई मुनाले हेलमेट ल्याइरहेछ, thank you so much यति धेरै माया गरिदिएकोमा है। हाइलाइटमा हाल ल यो
ल हाइलाइटमा हालिदिनु अरे।
म लगाएर पनि हेर्छु गाइस है कस्तो देख्दो रहेछ मलाई।
दामी दामी, अच्छी लग रही हो।
कैसे लग रही हूँ मैं गाइस। म अब एमजीमा यत्तिकै हिँडेको, यत्तिकै हिँडेको म। Thank you.
ल त एलिनाले कम त नकल पार्छ।
हेर्न एल्ना पनि आजकल कमेडी, एल्नाले आजकल कमेडी हानिदिन्छ नि त कमेडी।
ल अब चाहिँ मलाई ढिलो भयो, म कहाँ पुग्नु पर्ने छ है। सो ल नेक्स्ट टाइम भेटौँ ल, अलिक टाइम निकालेर आउँछु।
होइन त्यही त मैले उसलाई कफी खाएर जाउँ भनेको, अन्त फेरि हतार छ अरे।
आज म रसमा थिएँ नि त, अफिसको कामले आएको थिएँ कि म घरबाट 10 हो कि 11 कति बजी हिँडेँ, 10 बजी त होइन, 10:30 11 कति बजी हिँडेको थिएँ होइन। आइपुग्दा पनि कति बजेको थियो होइन। त्यहाँदेखि तल अफिसको काम गरेँ, अन्त यहाँ यताउता वेस्ट पोइन्टहरू घुम्दाखेरि टाइम बित्यो त्यतिकै हो।
एक्लै घुमेछ त अन्त मलाई फोन गरेको अघि म आउँथेँ अन्त।
होइन म त्यहाँ उयो पार्क गरेर त्यतिकै उयो गरेको थिएँ नि त।
तिमी कस्तो सिलगढी गएछ यार, मेरो एउटा सामान ल्याउनु थियो नि, थाहै थिएन, कोही भेटेको छैन क्या, मलाई थाहै थिएन।
ए हो, औ ल है गएकै ल एलिना, ल ल मलाई phone पक्रिनु ल, बाई।
फेरि म bye, thank you so much guys. मेरो बर्थडे त अस्ति गएको, आज गिफ्ट ल्याइदिएछ मलाई, खुसी लाग्यो।
एलिना के साह्रो जोत्नु थालेछ गाइस।
भन्नु चाहिँ भएन है, तर मैले बाई the and जोत्नु होइन, मैले भन्नु पाएँ नि त होइन, तर बाई the and चाहिँ सत्य चाहिँ भन्नुपर्छ नि त।
अँ
मुनाले चाहिँ नयाँ हेलमेट किनेको रहेछ गाइस, मैले दिलाकी हान्ने मात्रै त्यतिको। ओ यो दिलाकीहरू भन्ने कहाँबाट सिक्दैछु म त, दिलाकी अरे है।
कुनै त
मुनाले दामी हेलमेट किनेछ गाइस, तपाईँहरूले कस्तो लाग्यो कमेन्ट गर्नु। मलाई चाहिँ एकदम लाइक एज अ अब लेडी राइडर केटी भएर चाहिँ मलाई एकदम लाइट लाइट कुराहरू मनपर्छ।
हेर हिजो लडाएर
त्यही त ऊ नयाँ हेलमेट लु म त सुन न, मेरो बाइक मेरो हेलमेट जानेर बुझेर स्क्र्याच गर्नु म त रुइदिन्छु।
धन्न, तर देख्दैनौ, नोटिस हुँदैन। अन्त त त्यस्तो त हुन्छ त।
बरु मलाई स्क्र्याच गर कि मलाई केही छैन भनेर।
मलाई त साँच्ची हिजो हावामा मैले फर्स्ट उयो गरेको थिएँ होइन, त्यो पनि लडाइहालेँ यार।
केही छैन, राम्रो रहेछ, मन पऱ्यो। ग्लास कस्तो छ यसको?
छैन ग्लास छैन,
यसको ग्लास ए किनेनौ? ए यो किन न, राम्रो देख्छ यसको डटवाला।
त्यो उयसको होइन। अँ ल ल
मजाको रहेछ। सेफ राइड गाइस, हाम्रो मुना त लडेको लडेको छ, प्लिज केयरफुली ड्राइभ गर्नु भनिदिनु तपाईँहरू पनि। बेसी उयो उतारो नगर है, बिस्तारै मात्रै, म त लाग्छ।
ल ल
अहिले चाहिँ जवानीमा दुख्दैन नि, बुढी भएपछि अङ्ग अङ्ग दुख्ला नि फेरि।
ल बाई बाई, ल ल नेक्स्ट टाइम आउने गर्छु ल, ल बाई।
ल बाई बाई, ल सेफ राइड। ल
ल ल गाइस, अब चाहिँ एलिनालाई बिदा दिइकन है, मेरो चाहिँ वेस्ट पोइन्टमा छ होइन, अन्त त्यहाँ गएर लिनुपर्छ है, एकदमै ढिलो भइसक्यो।
बाइकमा दिँदा खुट्टा।
वेस्ट पोइन्टको होइन बेलुकाको यो चाहिँ यस्तो छ नजारा, यस्तो यार बेलुकाको नजारा यस्तो छ है, एकदमै दामी देखिरहेछ है त। म पनि दामी देख्यो होइन मलाई पनि वेस्ट पोइन्टको नजारामा। मेरो स्कुटी चाहिँ यहाँ तल पार्क गरिरहेछ, यहाँदेखि जानु पऱ्यो नि। आमामामा कति मान्छे भिड, रिल्सहरू बनाउनु मात्रै आउँछ प्रायः मान्छे यहाँ, रिल्स बनाउनु मात्रै आउँदो रहेछ, भिडियो बनाउनु। ल ल एक्लै भएँ म। हामी पार्किङमा आइपुग्छ। Thank you. ल मेरो स्कुटी म है यो पवन सिंह साहबको टनल क्रस गर्दैछु है। अहिलेको ट्रेन्डिङ जग्गा होइन यो त, फ्ल्यागको यसो गरिरहेछ है। यहाँ अगाडि सेफ्रन र व्हाइट छ, पछाडि ग्रिन छ है त। देखिहाल्नु भयो होला। अहिले क्रेजी हाउस ग्यारेज आइपुगिसकेको छु है। मेरो अलिकति नाइट भिजनवाला छैन नि त भाइजर, सो त्यही भएर भाइजर हेरी हेरौँ होइन। दोकान त बन्द भएको जस्तो लाग्यो, खोलिदिनुहुन्छ ल।
म शान्तिनगर पुगेँ ल।
हेलो, ठिकै हुनुहुन्छ?
हेलो, एकदम म धेरै समय बाद आएको।
तपाईँ त निकै दिन बाद आउनुभयो त अन्त। तपाईँलाई त आजकल त भिडियोमा मात्रै देख्दैछ।
Same to you. So guys म होइन यहाँ गगल्स हेर्न आएको हो।
त्यो बिल पनि यहीँ राख।
कहाँ राखौँ, राख्ने ठाउँ नै भएन हल्का। सो 100%को पिङ्क कलरको रहेछ हो।
फोटो खिचाइदिनु तपाईँ।
के भयो? त्यो बिल के हो त्यो?
Wow,
तपाईँको मेरोमा यस्तो हरायो भने तपाईँकोमा
त्यति राख्नु।
oh my goodness, how's it looking?
भनेपछि त्यसो हजुर
कम्ती डिस्काउन्ट हुन्छ नि।
दामी हौ।
डिस्काउन्ट र तपाईँको जोड्नु पऱ्यो भने त्यतिखेर
अलिकति यता सुमनसँग अलिक हिसाब किताब पनि छ नि त।
हुन्छ दा, हुन्छ, सेफ राइड है दा।
एकपल्ट हेलमेटमा लगाइकन हेरौँ न त है। यसले पुरा बक्सिदियो कि पुरा धुलो है।
सबै धन्न तपाईँ त बेलुका बेलुका ठिकै टाइममा आउनुभयो, सानो गरम छैन सिङ्गापुरमा।
आइया let's try. ला हो, अहिले पो नोटिस गर्दैछु, हिजो लडेको त यहाँ पनि लागिरहेको रहेछ। छप्री छप्री लागिसक्यो बेसी कलर भएर यहाँ।
ए बाइक त चल्छ सानो।
अर्को ल्याएन नि त।
क्या सेटिस देख्दै है।
उयो चल्छ उयो सानो फुच्चे त्यो बिग्रियो त्यो।
हजुर, त्यो बिग्रिरहेको छ हौ, सो पिस।
लगाएर हेरौँ त।
फर्स्टमा आउँदा त चलाएको थियो।
नेक्स्ट टाइम त यो लगाउनु न।
हेरौँ त यहाँ। Oh my god. Perfect. ल यो एउटा पर्चेस गरौँ है त। सरी यसमा।
यसमा तपाईँले एउटा झोला पाउनुहुन्छ 100%को हो।
ओके
एउटा तपाईँको चस्मा मैला भयो भने यसले सफा गर्ने पाउनुहुन्छ।
हजुर हजुर।
एउटा अफरोडिङ, फुल्ली अफरोडिङ जाँदाखेरिको यो प्रोटेक्टर हो।
यो चाहिँ कसरी लाउनु यसबाट?
यो तपाईँको बाहिरबाट हजुर यसबाट एउटा लेयर उठिन्छ, त्यहाँदेखि टक्क लगाउँदा भयो।
ए ओके, यो ट्याक ट्याक गर्ने रहेछ नि त।
जति लगायो तपाईँले टक्कै फेरि यसलाई उकाएर फ्याँक्दा भइहाल्छ। अनि एउटा तपाईँको एक्स्ट्रा गगल्स यो भाइजर
लभली। यसकै माथिबाट लाउनु पर्ने।
अनि यो बादमा निकालेर तपाईँ यो लगाउन सक्नुहुन्छ, यो स्क्र्याचहरू आयो भने।
धन्यवाद तपाईँलाई।
Thank you.
सुमन दाहरू कहाँ पुग्नु भएछ?
आइपुग्नु भएको छैन, पुग्नु भएको छैन होला।
अन्त त पुग्नु भएको छैन र?
हजुर।
ए हो, म त फर्किनु भएको जस्तो पो लाग्यो त। कोही बात छैन। Guys do visit Crazy House Garage. Bike, नयाँ बाइक चाहिँ है आज देख्नु पाएँ, दादाले किन्नु भएर चाहिँ होइन, म आएकै थिएन नि त, आफ्टर सो लङ होइन म आएको। हाम्रो ग्यास सेटिस रहेछ है। एकपल्ट यहाँ आउनु त, ए पक्रिनु त,
लादा जानु लादा, हाम्रो भिडियोग्राफर जाने
पक्रिँदैन भाइ, होइन ठिकै छ भाइ, पक्रिँदैन भाइ।
पक्रिनु त एकपल्ट हेरेँ हेरौँ। कत्रो अग्लो रहेछ नि तर। आम्बो, आया मेरो प्यान्ट पनि टाइट छ हौ,
अलिकति यस्तो भएर
चढौँ भनेको त होला।
बस्नुहोस् न, बस्नुहोस् न।
हजुर प्यान्ट टाइट भयो नि त मलाई, प्यान्ट।
ए नभए त।
ओके ओके भयो भयो।
सब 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 यस भइहाल्यो त।
मार्छ होला हौ सुमन दाको बाइक।
के हुँदैन।
है यसो चलाउनु। लभली दामी रहेछ सुमन दा। क्रम्सको
हुँदैछ होइन भाइ भिडियो? लास्टमा यत्रो दुःख गरेर बादमा भिडियो भयो भने त खतम अनि।
भइरहेछ, लाइट बलिरहेछ नि। ल मलाई चाहिँ प्यान्ट टाइट भएर अप्ठ्यारो भयो, प्लस अलिक अग्लो पनि भयो कि।
चन्दनले पैसा कहिले गर्ने पैसा
Thank you, thank you for the video.
भाइ यहाँबाट
So guys है दामी छ है, क्युट रहेछ, क्युट क्युट।
1950 हालिदिएको थियो हो।
ए यो त त्यसै अड्काउनु भएको मात्रै पो रहेछ है, म त उयो गरेको रहेछ भनेर सोचेँ।
मिटर त मैले ल्याएको थिइनँ, किन्दा कति लाग्यो?
ल त अब चाहिँ यहाँबाट जाने बेला भयो है, एकदमै ढिलो भइरहेछ। जे होइन अब जस्तो किन्नु मन परिरहेको थियो ठिक्कै पाएँ, दामी पाएँ हो, दामी लाइक प्राइस पनि एकदमै होइन रिजनेबल गरिदिनु भयो होइन। I'm very satisfied हो। सो सबैलाई धेरै धेरै धन्यवाद। यहाँ चाहिँ क्रेजी हाउस फ्यामिली है, हाम्रो backbone of Crazy House family है, यहाँ पनि छ। ल धन्यवाद, ल thank you, ल बाई बाई, ल गुड नाइट सबैलाई। ल गएँ है। ल त गाइस अब चाहिँ यहाँबाट निस्केको, एकदमै ढिलो भइरहेछ। लिएर पछ्याउन यहाँ आइपुगिसकेछ। म गएको नानी, आइच आइच आइच, नआउने भित्रबाट त यता पो आएछ। म गएको ल। ल त गाइस स्कुटीमा चढौँ है। अहिले माझीटार आइपुगिसकेको छु होइन, भदैलाई एकछिन भेट्नु भनेर हो। हेरौँ कता छ, खाना खानु गइरहेको रहेछ हो, आउँदैछ है त। भदा आइपुगिसकेको छ मेरो है।
Welcome back to our channel. त्यो मेरो फोन हो, यता यता अन्स हो।
हेलो हेलो, ए हो
हेलो, उसको पनि अहिले च्यानल खोलेको छ त। अन्स सब उयो भरिदियो च्यानलको नाम भ्लग भेन्चर।
ल guys do subscribe to his channel है। अस्तिको भाइ होइन हौ त?
उता थियो नि।
ए दार्जिलिङको। ल त्यो ह्यान्डसम देखिरहेछ त हो।
हेलो, कस्तो फ्ल्यास लाइट गरेको हुँदैन त्यस्तो आँखा लाग्छ। हेलमेट त दामी लाग्यो।
खै ढोक्नु पनि छैन भाग्यमानी।
ए लु
ए ल भाग्यमानी। मेरो हेलमेट ट्राई गर्ने अरे लु।
के ट्राई गर्छु।
एकछिन बिस्तारै, एकछिन एकछिन एकछिन, खोलाई त अड्छ त्यो।
अम्बो यो त टाइट रहेछ नि, तपाईँलाई टाइट हो भने त मलाई त साह्रो पर्छ नि यो हेलमेट। हुँदैन नि यो हेलमेट मलाई।
चस्मा हुँदैन हौ।
आइया चस्मा खोल्यो
आयो पुरा मन पर्यो अरे।
अब यो होइन हुँदैन लु लगाउनु।
अघि भर्खर किनेको होइन भाइ भाइजर? ए यो गगल्स नाइस है, अँ लभली छ है।
100%को दामी लाग्यो नि मलाई अफ रोड हेलमेट।
कहिलेदेखि मन परिरहेको थियो कि पुरै त्यो
कति लाग्यो यो एक्सेसको?
गेस।
8000। 8000।
अम्बो ठिकै भन्यो।
वाउ हेर त ब्रो, अन्त दामी देख्छ नि।
होइन, गगल्स चाहिँ क्रेजी हाउसबाट किनेको हो, त्यो उयो चाहिँ सिलगढीमा किनेको थियो।
भाइलाई चाहिँ किनिदिनु छैन एकचोटि
अब भइहालोस् न
भाइलाई ए बेसी होइन, 5, 5, 6, 6 हजारको गर्ने छ कि एउटा एमटीको फ्रकको त्यो।
रेगुलर। भाइ कति ह्यान्डसम देख्यो तँलाई त, नजर नलागोस् है मेरो भाइलाई।
नभन्नु न त्यस्तो।
त्यही त नजर नलागोस् भनेको त। उयो हेर्नु नि, हिजो हेर्न भाइ, हिजो फर्स्ट टाइम लगाएको थिएँ होइन, लडेर म नि यहाँ हेर, यहाँ कता गयो
नराम्रो गरेछ, महँगै बनाएछ फर्स्टमै। ए यो त भइहाल्छ यस्तो त।
एकछिन, होइन त्यो होइन, यो यहाँ हौ यहाँ। तर त्यस्तो देखेको छैन है भएको जस्तो,
आहा डिजाइन जस्तो बनाएको
डिजाइन जस्तो देखिरहेछ। उतापट्टि हेर्न, त्यस्तो देखेको छैन हो, त्यस्तो देखेकै छैन।
लडेर। ए हो त रहेछ त, तर यो चाहिँ बेसी स्क्रच भयो क्या।
त्यहाँ लेखेको थियो कि अलिक उयो भएछ।
तर ठिकै छ, दामी लाग्यो मलाई चाहिँ हेर्दा।
मेरो जाने बेला भयो, भदैलाई बिदा दिएर। के होस् त आमा। ल भाइ, ल बाई बाई, ल भाग्यमानी, ल ल ल गएँ है, गएँ है गएको।
ल बिस्तारै जानु, राइट सेफ।
ल।